तिमीलाई जेठानीसँग छुट्टिनु पर्यो भनेर पिर लाग्यो। हुन त गाली खाइरहेको बानी, गाली खाइरहन मन लाग्यो होला, म चाहिँ गएँ।
ल कृष्ण दाई, तपाईँहरूको जग्गा कता कता रे? यता त मलाई पनि थाहा थियो, अन्त कता हो?
यो काकाको यो बाउको हाम्रो जग्गा बराबर छ, घटीबढी छैन भाइ।
छुट्याउनु त सजिलो रहेछ त, रोज्ने पालो त भाइकै हो।
मलाई त जुन दिन्छ ठिकै छ, त्यही लिन्छु।
कहाँ त्यसो भनेर हुन्छ र? हामी त यतैपट्टिको लिने हो। यो गाउँ मैले एक्लै छरेको हो।
बढी बोल्छस्, यो गाउँ छर्ने बेला मैले पनि खनेर छरे हो, नाटक नगर धेरै।
ए तपाईँले छरेको यो गाउँ? मैले यो बाँझो बारी डङ डङ खन्दाखेरि खाटोमा उतान टाङ्लाएर सुत्ने, अनि अहिले फेरि आफैले गरेको भन्ने?
यो त बढी नै हुँदै रहेछ। यसलाई म
ए नगर,
निमै खोज्या चुप लाएर बसी भनेर हेपेको हो।
के को न्यु खोज्नु, के को न्यु खोज्नु?
मलाई पनि रिस उठ्यो भने मेरो हातमा दही जमेको छैन।
लौ न त समाजहरू मिलाइदिनु पर्यो हेत्तेरिका।
नाटक धेरै गर्ने हो।
ल हाम्रो अगाडि
हेर्न लाइलो गर्नु त के,
यति राम्रो लग लगाउँदो भएको गाउँको चाहिँ आफू लिने भन्ने
मैले गरेपछि म लिइहाल्छु त।
लिन्छस् तैँले?
लिन्छेस् भाँडाकुँडा नि सबै तिम्रो, सबै थोक।
ल भयो, हाम्रो अगाडि
अहिलेसम्म मैले सासु जस्तो मानेको थिएँ, कति हेपे हेप्न पनि
खुब मानेर त हेपेर बुढो आएपछि उहाँ मलाई हेला गरेर दुनियाँ दिवाना गरेको छन् यहाँ।
गरेछ, थाहा छ। यो तिलारी पनि मेरै बुढोले कमाएको पैसाले पठाएको हो।
खुब हो। ल ल तेरो बुढोले कमाएको तिलारी ल ल ल।
लाउँछु त, लाउँछु त।
नाटक मैले चाहिँ कमाएकै छैन, बारीमा दुनियाँ कमाएर उहाँ कति पैसा कमाएर बेचेर खाइदिएर जति गरे नि नहुने रहेछ।
थाहा छ, थाहा छ, थाहा छ। गाउँभरिको मान्छेलाई ए बोल्नु नै गाउँलेहरू सबैजना देख्नु भएको छैन तपाईँले यिनी कस्ती थिइन्।
के को बोल्नु नि गाउँले? होइन हाम्रो आमा नि बोल्दै बोल्दिनन् कि जिउ भारी बुद्धि साधना पारी। ए आमा बोल न बोल।
होइन कि यो
भाउजू तपाईँ ठुलो कुरा नगर्नुहोस्। भाँडाकुँडा बाँड्दाखेरि हामीले केही भन्यौँ? अब जग्गामा त हामीले रोज्ने पालो, हामी रोज्छौँ। ठुलो कुरा गर्नुहुन्छ
त्यही त
त्यसरी भनेर कहाँ हुन्छ र?
किन हुँदैन?
सबै कुरा सबै मेरै भने, सबै मेरै भने, यो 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 पनि मेरो छोरीको, यो
हेत्तेरिका,
अब दिइसके, सबै गाउँलेको अगाडि दिइसक्छ हो कि होइन? तपाईँहरूले देख्नु भएको छैन?
ए फुर्को, ए मेरो छोरीको यो।
तपाईँ ठुलो कुरा नगर्नुहोस्, तपाईँलाई के पनि थाहा छैन। अहिले भर्खर ठुलो कुरा गर्नुहुन्छ।
हत्या चुप लाग्नु न कृष्ण, तपाईँहरू आफ्नो हामीलाई
ल भयो पैसा मेरो छोरीलाई
मिलाइदिइहाल्छ नि त।
किन बोला?
मैले बनाइदिएको हो, अहिले उसले उतातिर उसलाई।
यो मेरो बुढोले कमाएर लिएर आएको यी
ए तेरो बुढाले कमाएर ल्याएर दिन्छ भन्ठाने होला कि?
तपाईँ धेरै नबोल्नु।
लाउँछु मै लाउँछु।
देख्नुभयो त? देख्नुभयो कति लाजपतिकी छिन् यिनी?
कति कति नौटङ्की, कति नौटङ्की गर्न सक्यो भने लाज शरम केही छैन है।
तपाईँले दिया हो र? तपाईँले दिया हो?
मैले कमाएको पैसाले किन थाहा छैन तपाईँलाई?
कहिले दिया? तपाईँले कहिले दिया?
ए भयो भयो, उसले छोरी नगराएको
कहिले दिया?
कुरा गर्नुहुन्छ यार।
तिमी नि बोल न बुढा।
त पनि चुप लागेर बस भाइ, बढी कुरा गर्ने होइन त पनि।
किन चुप लाग्ने? कति चुप लाग्ने? कति चुप लाग्ने?
जानी बढी हुने
तँलाई भाग लाएर त दिएको छु त मैले, बराबर हो बराबर लिने भनेर भनिदिएको छ त।
हो त नि।
बराबरी त्यही भएर त यताको हामी लिन्छौँ भने त नि ठुलो कुरा गर्ने।
यता गाउँ नै गाउँ पाक्न लाग्यो, गाउँ दिँदैनौ भने हो तँलाई।
पर्दैन।
तपाईँले छर्याउ गाउँ ठुलो कुरा गर्नुहुन्छ फेरि?
कराइरहेछ।
बढी कुरा गर्छस्, विदेश
तपाईँ ठुलो कुरा गर्नुहुन्छ?
यस्तो हुँदो रहेछ,
बस्छस् हेर्छस्, यहाँ हामीले काम गरेर देख्दैनस्।
शान्त शान्त, भयो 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 भयो
विदेश बसेर कमाएको सबै फक्क खाएको होइन?
खाइहाल्यो नि।
भयो
ल ल
कति पठाइ
हेत्तेरिका,
तपाईँले मिलाइदिनु, तपाईँले मिलाइदिनु, सबै कुरो तपाईँ मिलाइदिनु।
कति पठाएर, कति पठाएर, अहिले कति पठाएर, खाने बेला कलाप्लो खाए, अहिले कति पठाएर हेप्नु गरी सेवा हुन्छ नि।
अझ
भयो रमाइली, कति कराएको भयो, अब भयो,
मैले भन्दैछु यताको भाग हाम्रो हुनुपर्छ।
चल्ने ठाउँ छैन के दिदी, चल्ने ठाउँ छैन।
मैले रोज्न पाउँछु, बुझ्नुभयो?
मिल्नु पो पर्छ त, झगडा गरेर हुन्छ?
ल समाज बसेर मिलाइदिनुहोस्।
तपाईँहरूको लफडा हेर्न आएँ।
किन मिलाउने? सिधै मिलिरहेको त यताको आधी भाग हामी लिन्छौँ, उताको तपाईँहरू लिनु सक्यो त नि कुरा।
गाउँ पाक्ने बेला भएपछि खाउँला खाउँला भनेर होला।
गाउँ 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 खाउँला।
काम गर्ने बेला गएर थियो र खाउँला भन्नु
किन गरिनँ मैले काम गरिनँ?
नाप्यो।
तैँले पनि यस नापिस
तिमीले पनि नाप्यौ। काम गर्ने बेलामा मैले कमाएको पैसाले लिपस्टिक पाउडर घसेर हिरोनी बन्नु बस्ने, अहिले हरियो गाउँ देखेर लोभ गर्ने लाज लाग्दैन?
त्यही त, त्यही त
ए भाइ तमासा नदेखा त।
हात नलाउ दाइ, मैले भन्दैछु दाइ भनेर मात्रै मैले सहेर बसिरहेको छु, नत्र
चुप लाग्छ तपाईँहरू, म मिलाउँछु सबै।
के मिलाउँछौ? मिलाउ त, लो मिलाउ।
तपाईँ रमिता गर्न हामीले बोलाउनु भएको, आफै मिल्ने के गर्नु बोलाउनु हामीलाई? म पनि घरको कान्छो छोरो हो, छुट्टिने बेलामा कान्छो छोराले रोज्ने अधिकार हुन्छ, तपाईँले नै रोज्न पाउनुहुन्छ, हो कि होइन गाउँले हो?
अनि मैले चाहिँ के भनेको छु र, मैले पनि आफूले रोज्या त हो नि, मान्नु पर्यो नि त दाइले।
ल तपाईँले मानिदिनु पर्यो, धेरै निपेरिया कुरा नगर्नुहोस् तपाईँ पनि, बाबु जस्तो दाइ भएर।
हामी सबैले देखेको यो पार्वतीले कति दुःख गरेको छ यहाँ भनेर।
ल ल ठिकै छ, समाजले भने मैले पनि मान्छु। हुन्नौ रमाइली, यिनलाई यिनै यहीँ छोडिदेऊ, हामी यतैपट्टि ल्याउँ, दुःख गरेर खाउँ, हामीले दुःखै गरेको छ, दुःखै गरौँ फेरि। भइगयो,
गरेको थियो खुब दुःख, हामीले गरेको त हो नि, अर्का खाइदिएछ नि त।
गरिस् तैँले मात्रै, मैले गरेको थिएन।
ल ल ल ल ल भयो, आफ्नो आफ्नो दुःख गर्ने खाने।
अब फेरि झगडा, अब भयो।
तपाईँ आफ्नो आफ्नो जग्गातिर जानुहोस्, तपाईँहरू आफ्नो जग्गातिर जानुहोस्, जानुहोस्।
ल भइगयो, ल सो
ल भइगयो, ल जाउँ।
जाउँ जाउँ हिँड्नु।
हेरौँला कतिन्जेल के गरेर खाँदा रहेछन्।
जानुहोस् भने गाउँलेलाई दुःख दिने बेकारमा।
के हो हर्षिन प्रसाद दाई, भाउजू त माइत जानु भएको त एक महिना भइसक्यो, अझ पनि आउनु भएको छैन।
आज आउँछिन् रे, फोन गरेको थिइन्।
ओहो, त्यसो भए कोसिल खानु पाउने हो कि क्या हो?
पाइन्छ क्या रे आज?
घर सर त लिप्नु भएछ, त्यसपछि भद्र गोल बनाएर राख्नु भएछ। कहाँ जानुभएको नि? यता पनि सफा त सफा बनाएर राखेको।
ओ हसिना प्रसाद दाई, दाई
को हो? ए बाबु पो आउनु भएछ।
अनि भाउजू कहिले आउनुभयो त माइतबाट?
म त भर्खर आएको। बस न बाबु यता। खै दाई त कता जानुभयो? म पनि भर्खर आएको। अनि के छ बाबु?
ठिकै छ भाउजू।
ए सन्चै छ नि सबैलाई?
सन्चै छ।
कति सुरले आउनुभयो बाबु?
खै भाउजू कसरी भन्नु र, भन्ने अप्ठ्यारो लागिरहेछ।
किन भन्नु न बाबु, भन्नु, किन अप्ठ्यारो मान्नै पर्दैन नि।
दुई चार दिनको लागि भात पकाउने भाँडा दिनुहुन्छ कि भनेर आएको।
ए बाबु पनि तपाईँहरू घरमा भाँडा छैन र?
के गर्नु, हाम्रो घर त लथालिङ्गै भयो भाउजू, हामी त अहिले भिन्नै छौँ त।
बाबु यो मोबाइल मात्रै कति खेलेर बसिराखेको, पढ्नु पर्दैन?
नकराउनु न मम्मी, भर्खर त खेलेको।
यो लकडाउनले पनि चौपट्टै गर्यो, स्कुल सिस्कुल सबै बन्द भइहाल्यो। अब पास हुने हो कि फेल हुने हो?
ए मम्मी नकराउनु न, भर्खर त खेलेको, बरु अहिले म जान्छु पढ्नुलाई।
ए बाबु, त्यो पार्वती आन्टीकोमा एकछिन पुगेर आइज न।
किन मम्मी?
उनीहरू छुटेका छन् रे, पकाएर खाने भाँडा पनि छैनन् अरे भनेको सुनेको थिएँ। त्यो जेठानीले केही दिन अरे भनेको सुने। जा न बरु आन्टीलाई एकछिन यतै आउनु अरे भनेर बोलाएर लिएर आइज।
म अहिले एकछिनमा जान्छु नि।
ए केटा, खालि गेम मात्रै खेल्छ, ढोक ल। आमा चाहिँ पनि उस्तै छ, के भन्दा नि त्यहीँ बसेर गेम खेलेर बस्छ छोरा।
मैले भने मान्छ यो।
खै त काम गर्नेहरू गइसे?
गइसके, 5 बजे नपाइकन गइहाले नि।
अब कति दिन सिद्धिन्छ अरे?
अब एक दुई दिनमा सिद्धेला।
अझ एक दुई दिन लाग्छ अरे?
लाग्छ अरे।
खालि गेम खेलिरहेको छ है, बसिरहेको छ। आमा छेउमा भएर पनि छोरा यसरी गेम खेलिरहेको छ, के भन्नु पर्दैन?
तपाईँको छोरीले मैले भनेको मान्नु पनि त पर्यो नि।
अनि छोरी कहाँ गएको छ? छोरी दिदी खै?
ट्युसन गएको छ।
छोरी भने छोरी हो नि, ऊ पढ्न गएको छ, यो गेम खेलेर बसिरहेको छ। देख्यौ त यस्तो हुन्छ।
हो नि, मान्छेले आजकल छोरीलाई हेला गर्छन्, छोरी बरु छोराभन्दा गतिला भएर निस्किन थाले। छोराहरू त यो गेम खेलेरै बर्बाद हुने भए।
हेर हेर, मेरो अगाडि ठिक्क पारेको टाउकोमा टेकाएको तिमीले हो नि, अहिले मैले भने नि मान्दैन यसले।
सप्रिए आफूलाई, बिग्रिए हामीलाई।
ल ल, भोक लागिसक्यो, खै खाना पाकेन? बाउला जस्तो खाना पाकेन भन्दा हाँस्छ भने।
पाक्दैछ। होइन, आज कहाँको रिस ल्याएर यहाँ पोख्दै हुनुहुन्छ?
मान्छेले भोक लागेर तनाव भएर बेला त्यो बेला खाना पाक्यो भन्दा मुसु मुसु हाँस्छ भने।
तपाईँलाई पनि रिस त उठ्दो रहेछ कि, बल्ल थाहा पाएँ आज।
ल ल, छिटो खाना पकाएको खानुपर्छ।
अब अलिअलि भएको सामान पनि सबै भाउजूले माइतबाट ल्याएको भनेर उतै लगिहालेँ। किनेर ल्याएपछि म फिर्ता ल्याइदिइहाल्छु नि भाउजू।
ए बाबु, त्यस्तोसम्म भयो है। ल अहिलेलाई एउटा डेक्ची र कराई लानु न है बाबु। ओढ्ने ओछ्याउने त छ नि बाबु?
छ भाउजू, छ, ओढ्ने ओछ्याउने छ।
पार्वती आन्टी बढाउँदै हुनुहुन्छ?
बढाउँदै छ, कता पुगेर आयो?
यतै आएको, तपाईँलाई मम्मीले बोलाउँदै हुनुहुन्छ उता।
ए के काम रहेछ?
त्यो त मलाई पनि थाहा भएन, आउनु चाहिँ भन्नुभएको छ।
अहिले गइहाल्नु पर्ने कि?
खै बोलाऊ भन्नुभएको थियो, अब हुन्छ एकछिनपछि आउँदै हुन्छ।
ल ल ल, कि बस खाजा खायो?
छैन, अब उता गएर खाने
हो? ल ल ल कान्छा, ल ल, एकछिनमा आउँछु त्यो भनिदेऊ ल। ल।
होइन के हो लक्ष्मण भाइ, वनभोज खान हिँड्नु लाग्यो कि भाँडाकुँडो बेच्नु लाग्यो?
दाइ पनि ठट्टा नगर्नु न, मागेर ल्याएको भात पकाएर खानलाई।
ए दाजुहरूले भाँडाकुँडो दिएनन्?
दिएको भए किन यसरी मागेर हिँड्नु पर्छ दाइ? सबै सामान भाउजूले माइतबाट ल्याउनु भएको रे। मैले त अहिलेसम्म केही पनि कमाउन सकेको रहेनछु। अब आफ्नो बुढीलाई माइतबाट केही ल्या भनौँ भने पनि भगाएर ल्याएको, जाने ठाउँै छैन। छोडिँदा यस्ता कुरा।
ए भनेपछि केही पनि पाएन है भागमा। ठिकै छ भाइ, उसले पनि कर्मको फल पाउँछ भोलि पर्सि। यदि हामीबाट केही सहयोग हुन्छ भने हामीलाई पनि सम्झिनु।
हुन्छ दाइ, दाइले पनि कतिचोटि पो सहयोग गर्नुहुन्छ र। अब विदेशमा पनि त्यत्रो पैसा हालिदिनु भयो। साँच्ची कुरै कुरोमा दाइलाई सोध्नै बिर्सेछु, कता हिँड्नु भएको थियो नि?
म त्यो हसिना प्रसादले भेटौँ कि भन्दै जानला।
ए लु जाउँ त्यसो भए सँगै जाउँ दाइ।
ल यतैबाट जाउँ।
के गर्नु, ओढ्ने त धन्न त्यो दिदीले दियो। अब ओछ्याउने छैन, यसले चिसो लाग्ने, यसलाई साह्रो चिसो छ, के गरी सुत्नु, बुढो कहाँ कहाँ हो।
पार्वती, आज त भात पकाएर खाने भयो नि, कुकरमा कराई मागेर ल्याएँ नि मैले।
अचम्म छ, भात पकाएर खाने भयो।
अनि के त आयो त भाँडा।
यो भाँडा मात्रै भएर हुन्छ, यसमा हाल्ने चामल चाहिन्न।
ए त्यो त हो त है, चिन्ता नगर न, त्यसको पनि जुगाड गरौँला। अनि यो ओढ्ने ओछ्यान चाहिँ कहाँबाट ल्याएको नि?
दिपक दाईकोबाट ल्याएको।
ए
अनि यो चामल मात्रै भएर नि फेरि हुन्न नि त, चलाउने चाहियो। यसको बिर्को छैन, त्यो त जे गरौँला। अनि छोप्ने चाहियो, थाल चाहियो, डारू पुन्यु सबै चाहिन्छ नि बुढो। तपाईँ पनि
तिमी चिन्ता नगर न, यत्रो गाउँ समाजमा हाम्रो पनि आफन्तहरू छन् हौ, सबै त मरेको छैन नि, यति त जुटिसक्यो, बाँकी पनि जोगाड गरौँला नि, के भयो र?
कसको घरमा माग्न जाने भन्नु न, यो कहाँबाट मारेर ल्याउनु भयो?
यो त उता सविता भाउजूबाट लिएर आएको,
ए उनीहरूकै पकाएर भाँडा होला, धन्न दिएछन्।
अब हामी किनेपछि लगेर फिर्ता गरिदिउँला, के भयो त? दुई चार दिनमा ल्याउँला नि किनेर।
कहिले कहिले पो किन्नु, अब यो घर बनाएर भए जति पैसा सकेपछि त्यो अझै ऋण छ, के गरी पो चलाउने जिन्दगी।
मान्छेलाई दिन नलागोस्, ऋणले केही पनि फरक पार्दैन, कमाएर तिमीलाई नि के भयो र? छ त ज्यान छ, मान्छे छौँ,
त्यो त हो। आज चाहिँ भात नखाने, के खाने?
खाने। ल तिमी सबै तयार गर्दै गर, बाँकी कुरा म जोगाड गरेर लिएर आउँछु। चामल सामल के के चाहिन्छ सबै लिएर आउँछु म है।
ल ल चाँडै आउनु है भरे।
ल ल ल ल ल आइहाल्छु ल।
पार्वती, ए पार्वती,
हजुर दिदी, आउनु न भित्र।
ल रोइ बोरा रहेछ, किन रोको तिमी?
त्यत्तिकै रुन मन लाग्यो दिदी,
हेर यस्तो चिसोमा यस्तैमा सुत्छौ तिमीहरू?
के गर्नु त दिदी, भाग्यमा लिएर आएकै यस्तै रहेछ।
खाट छैन?
छैन दिदी, अब अरूको पो माइती छन्, माइतीबाट ल्याउँछन्, आफ्नो त माइती जाउँ भने पनि जाने बाटै छैन।
अनि खाना खायौ त?
छैन दिदी,
खोइ त बाबु?
अघि गाउँतिर गएर यो भाँडाहरू मागेर लिएर आउनुभएछ, त्यसपछि फेरि कता जानुभयो उहाँलाई नि टेन्सनै छ। भाँडाकुँडै छैन पकाएर खाने, अब पकाएर खाने त बल्ल बल्ल भयो, त्यो पनि पस्केर खाने थालै छैन। यति हो भागमा आएको,
कठै गर।
के गर्नु दिदी, नहुनेलाई दुःख पाउनेलाई सधैँ दुःख पाउनु पर्दो रहेछ। घर जे जस्तो भए पनि आफ्नो सन्तान काखमा भएको भएदेखि यस्तैमा पनि खुसी भएर बाँच्न सकिन्थ्यो होला। आफ्नो सन्तानै यस धरतीमा रहेन, के गर्नु, खुसी हौँ भन्दा पनि खुसी हुन सकिँदो रहेनछ।
भो पार्वती, बितेका कुरा सम्झेर आफ्नो ज्यान आदि नपार। जे जस्तो भए पनि तिमीलाई आफ्नो बुढाले साथ दिएकै छ। हामी सबैले तिमीलाई नै साथ दिएका छौँ। अब भोलिको भविष्य हेरेर तिमीले बाँच्नुपर्छ।
चाहेर पनि यो कुरा भुल्न सकिँदो रहेनछ दिदी। मैले मात्रै होइन, कुनै पनि आमाले आफ्नो सन्तानलाई भुल्न सक्दिनँ होला।
पार्वती, यी मैले चामल ल्याएँ त। ए बिदाइ पो सकेछ। आफू त अमर दाइले खाना खाएर जा भनेर चाहिँ उता खानातिर लागे, आफू त अगाडि बिचरा भोकै निधाएछ। निधाएको मान्छेलाई के डिस्टर्ब गर्नु, सुतोस्। कस्तो च्यापेर सुतेको छ, फेरि उसलाई यिनी बेलामा के डिस्टर्ब गर्नु।
डाँडै मरिहाली हरियो गाउँ भएको बारी लिएर आफ्नो भागमा चाहिँ बाँझो बारी पर्यो। धन्न यो प्याज चाहिँ मेरो भागमा परेछ। यो प्याज टिप्न आयो भने त्यसको हाँस्छ, त्यो हाँसले काटिदिन्छु। घाँस काट्न नि बिर्सिसकेको छु, के गर्नु अब, गाईलाई घाँस खुवाउनै परिहाल्यो। हेरौँला नि के के गरेर खाँदा रहेछन् हामी पनि। दुनियाँलाई रमिता देखाएका यिनीहरू। के टल्ल परेर हेरे नि, बोल्न त मन थिएन, अब बोलचालै बन्द गराइरहेछ। हामीलाई चाहिँ घाँसै काट्न आउँदैन भनेर हेरे कि होली। हेर यस्ता घाँस त म 4 डोका काटिदिन्छु, 4 डोका। अहिले त गाई मात्रै छ, 2-4 दिनपछि लाउरी भैँसी ल्याउँछु, लाउरी भैँसी।
यता राखिदियो भने बिरालो सिरालो पुग्दैन।
ओहो मकै पो भुटी चाहिँ कस्तो मिठो बाहना आएको। मागो भने बोलचाल छैन, त्यो मकै राखेर कहाँ जाने विचार गरिछे।
रमाइली दिदी, खाजा खानुभएको?
अँ खाजा खान लाग्यो।
पार्वती कता गइछ?
कुनी कता तेर्स्याइ मलाई के थाहा, कसो गोठालो बसेको छ अरे यहाँ। अनि तिमी नाङ्लो लिएर कता हिँड्या नि?
पार्वतीलाई ल्याइदिएको।
ए त्यसो भए गाउँभरि लल्लरी बिल्लरी गाएर सुनाउनु भ्याइसक्यो होइन त?
होइन होइन, हामीलाई त केही पनि भनेको छैन, यत्तिकै ल्याइदिएको।
ल लाउ मकै खाने होइन,
भर्खर खाजा खाएर आएको दिदी।
खाऊ न खाऊ अलिकति।
होइन नखानु दिदी। दिदी हजुरहरूको त राम्रै थियो त घरमा, के भयो?
आ त्यसको कुरै नगर, मलाई त्यो कुरा सुन्ने कि त्यसै त्यसै प्रेसर तातेर आउँछ क्या।
रमाइली दिदी, म त तपाईँकै पक्षमा हो नि।
तिमी पनि मुखले ठिक्क पार्ने मात्रै हो। अस्ति जग्गा बाँड्ने बेला कहाँ गएर थियौ?
दिदी पनि नबुझी कुरा गर्नुहुन्छ। म माइत गएको थिएँ नि, माइत नगए आउँदिन थिएँ त दिदीको पक्षमा बोल्न। कति माया लाग्छ दिदीको।
लाग्यो लाग्न त उयो चाहिए बेला कोही हुँदैन, परे बेला कसैले केही बोलिदिँदैन।
के थाहा दिदी हजुरहरूको अंश लाग्छ भनेर म माइत गएको बेलामै परेछ।
गर्नुसम्म गरिन्,
अहिले चाहिँ कता गइन् त?
कुनै काम मरेको छ थाहा छैन।
सुन्दिन नि फेरि हजुरहरूको घरमा झगडा पर्ला नि फेरि म आएर।
सुने क्या त भूत लगाइदिन्छु मलाई, कान्छी अम्लालाई नि पुग्दैन त्यो।
हो हुन त।
दुई चारजना त खाली पेटा फाँडिदिन्छु।
राजीव कता हिँडिस् त?
पार्वती आन्टीको घरमा
अनि यो भाँडा के लिएर आइस् त?
मम्मीले मासु पुऱ्याइदियो भन्नुभएको थियो, त्यही मासु पुऱ्याउनु आएको।
ए तिमीहरूको घरमा खसी काटेको थियो र?
अँ काटेको थियो, थाहा छैन र तपाईँलाई?
ए पहिला पहिला पो तिमीहरूले खसी काट्दा मासु खाने हो म ल्याइदिन्छु भन्थ्यौ, अहिले त हामीलाई कहाँ पत्याउँछ र तिमीहरूले? अब उनीहरू ठुला बडा भइहाले, उनीहरूलाई मात्रै मतलब भयो है तिमीहरूलाई।
खै त्यस्तो कुरा थाहा भएन मलाई।
ए ल लग्दै लग्दै ल।
खाजा बनाने के आज कस्तो भोक लागिरहेछ भने। पार्वती, ए पार्वती, कहाँ गएछ भने?
होइन एकछिन घरमा म नभए हुँदैन के, कति गराउनु भएको तपाईँ?
कहाँ गएको थियौ तिमी? ल अनि भोक लागिसक्यो, खाजा बनाउनु पर्दैन?
हेर्नु पर्यो नि राम्रो छ, भित्र मकै भुटेर राखिदिन्छु त।
त्यहाँ पनि हेरिसक्यो, यहाँ पनि हेरिसक्यो, कहीँ छैन त, केही छैन।
त्यहाँ टेबुलामा मुलाको साग र मकै राख्दै थिएँ।
छैन, थालमा त छ त्यहाँ, कहाँको मकै हुनु?
अङ्कल यी तरकारी
के ल्याएर खान्छ?
मासु
के को मासु?
खसीको।
ए अनि घरकै खसी काट्यो कि बाहिर ल्याएको?
हजुर घरकै खसी काटेको।
ए अनि कति किलो भएको थियो खसी?
20 किलो। 20 किलोको।
ए ल राख राख खै। अनि तिमी यहाँ मकै छ भन्छौ, यहाँ थाल मात्रै छ।
राखिदिनु त्यहाँ।
ल यहाँ हेर त, यी थाल मात्रै छ, हेर त।
यहीँ टेबलमा राख्दै थिएँ, के भएछ त? ल ऊ मकै त पिँढी भयो, त केले पोख्थ्यो क्या हो?
पोख्छ केले? मान्छेले चाहिँ पोख्यो होला नि।
के भयो अङ्कल?
के हुनु नि कान्छ? अब त यो घरमा पाकेको खानेकुरा पनि नरहने भयो। राक्षसहरू बसेका छन् दैलो अगाडि, जे पकाएर राखे पनि हराउँछ यहाँनिर।
अब म घाँस काट्न गएको थिएँ, उसलाई नै ऊ त तलतिर घाँस काटिराखेको देखेको थिएँ, कुन बेला आएर खाना भ्याएको हो? होइन आफ्नै हात चलाएर खानु नि भने के, कति खेदो गरे होला गर्न नि। हेरिसक्नु छैन कान्छ, दिन दिनै यस्तै हो, यस्तै हो।
नसक्ने भयो, नसक्ने भन्नेहरूसँग त नसक्ने नि भयो।
अब के गर्नु त, मासु ल्याएर जानु बनाइदिउँ।
ल खाना बनाऊ ल, बरु म उता गाईलाई लगेर दिन्छु।
त्यो मुलाहरू छान्नुपर्छ तरकारी खानलाई।
ल ल अहिलेलाई म जान्छु ल।
जाने ल ल, मम्मीलाई धन्यवाद रे भन है ल, पैसा नभए नि ल्याइदिएछन्।
ए ल ल ल ल कान्छ जा ल। यो साग अलिअलि यो मिल्ने मिल्ने चाहिँ घरमा राखौँ, अलिअलि चाहिँ गाईलाई।
ल ल हेर्नु बुढो, पैसै नभए नि मासु ल्याइदिन्छन् भाइ।
त्यो त हाम्रो व्यवहार हो नि त,
भोलि पर्सि मेला गरेर भए पनि कटाउनु पर्यो, के अनि पैसा छैन।
त्यही त मिलाएर कटाउन नि केही छैन। अब लु तिमी गएर खानासाना बनाऊ होइन। ए यो मसिनो मुला छ, गाईलाई लगेर दिन्छु ल। यो साग यता राख, म त गाईलाई यो साग लगेर दिन्छु ल।
ल अब साग पकाउने भनेर लिन गएको मासु नै आइपुग्यो है। अब फेरि अहिले मासुको बाहना आइसके पछाडि नबोल्ने मान्छेले बोल्न आउने बेर छैन।
खसीको मासु बेर छैन, बेर छैन, यिनीहरूको त बेर छैन मान्छे।
दिउँसो घाँस काट्ने बेलामा उहाँ ठिक्क पारेर बोल्दै थिइन्, यहाँ आएर मकै खाइछिन्। ल ल तपाईँ त्यो गर्नु, म राख्छु ल।
ल म त्यो लगेर गाईलाई दिन्छु।
पार्वती यहाँ पो रहेछ नि, हिजो पनि आएको थिएँ म।
हो र?
हिजो नि यो नाङलुक दिउँ भनेर आएको थिएँ, तिमीलाई भेटिनँ।
ए हिजो नै म त बारीतिर गएको थिएँ, कुन बेला आउनुभयो थियो?
अनि हो बहिनी भन्दै थिएँ, मैले त घरबाट खाजा खाएर आएको थिएँ, खान्न भन्थेँ। त्यति राम्रो कुरा त गरिन नि त तिमीले। तिम्रो त के भएको छ घरमा?
त्यसको कुरै नगरौँ है दिदी, देख्दा राम्रो।
तिमी त साह्रै टिमुर्केकी मान्छे के, खालि माइतीको मात्रै धाक लाउने। मेरो आमा आएको छन् भनेर गाउँभरि फुक्दै हिँडिछिन्। म पनि यसो हेरौँ भनेको आमा त त्यहाँ थिएनन्। हाम्रो खानदान भन्दै गफ लाउने के, खालि माइतीको मात्रै धाक लाउने के।
अहिले सुन्छिन् कराउँछिन्, आमा छोरीभित्र गफ गरेर बस्यो होला नि, कहाँ जान्छ? त्यो मकै मैले भुटेर बुढोलाई खाजा राखेर बारीमा गएको, आउँदाखेरि थाला मकै नै छैन, उसैले खाएर छ।
ए हो, थालभरि मकै हालेर खाँदै थिइन् गरम गरम। मुलाको साग पनि थियो, मलाई नि खानी भन्दै थिइन्, त्यसको मकै कसले खान्छ, तिमीलाई भेट्न आएको म।
त्यही त, त्यो मान्छे अब मान्छे देख्दा चाहिँ रिस उठ्ने, खानेकुरा देखेपछि रिस नउठ्ने क्या, मान्छे देखेपछि रिस उठ्ने, खानेकुरा जे पकाएर राख्थ्यो दिदी।
त्यसको र मेरो एकै साल बिहे भएको। मेरो माघ 10 गते, त्यसको फागुन 25 गते। मेरो छोरी म जत्रै भइसकी, त्यो अहिलेसम्म बाँझै छ। त्यसको त सङ्गत नगर, सङ्गत नगर, मलाई मनै पर्दैन के। यसो भेट्दाखेरि बोल्नु परिहाल्यो, नबोली पनि भएन। ल ल्याउ नाङ्लो, राम्रोसँगले गरी खाऊ शत्रुको अगाडि।
ल दिदी, ल ल जाउँ।
ल मजाले टन्न खाऊ गाई घाँस, अब ब्याउनु पर्छ, शत्रुलाई देखाउनु पर्ने छ, एक बाल्टिन दुध दुहुनु पर्ने छ आफूले यहाँ।